नेपालको गोर्खा जिल्ला धार्चे गाउँपालिकाकी उपाध्यक्ष लोक तथा दोहोरी गायिका सुनिला गुरुङलाई स्वागत सम्मान गरिएको छ। यही आइतबार 18 जनवरी 2026मा तमुधी युकेले मिचेट स्थित आफ्नै भवनमा एक कार्यक्रमका बीच उपाध्यक्ष तथा गायिका सुनिलालाई स्वागत सम्मान गरेको हो। उपाध्यक्ष सुनिलालाई तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, आमा समूहका अध्यक्ष कमलादेवी गुरुङ, पूर्व अध्यक्ष रामचन्द्र गुरुङ, वर्तमान महासचिव डाक्टर विशाल गुरुङ, कोषाध्यक्ष अरूण गुरुङ, आजीवन सदस्य भीम गुरुङ, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुले खादा पछ्यौरा र मायाको चिनो सहित सम्मान गरेका हुन्। तमुधी भवन प्रवेश गर्नुअघि अध्यक्ष जुम्काजी गुरुङ लगायतले सुनिलालाई भवनबारे जानकारी दिएका थिए। कार्यक्रममा संक्षिप्त मन्तव्य राख्दै अध्यक्ष जुम्काजी गुरुङले सांगीतिक भ्रमणमा आएकी सुनिला गुरुङलाई तमुधी युकेको आफ्नै भवनमा स्वागत गर्न पाउँदा खुसी लागेको बताए। धार्चेकी उपाध्यक्ष तथा गायिका सुनिला गुरुङले विदेश जस्तो ठाउँमा आफ्नो संस्कार संस्कृति जोगाउँदै बेलायतमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको तमुधी युके र त्यसको नेतृत्व गरिरहेका जुम्काजी गुरुङबाट सम्मान थाप्न पाउँदा आफूलाई धेरै खुसी लागेको बताइन्। उनले भावी नयाँ पुस्तालाई समुदायको संस्कार, संस्कृति र भाषा लगायत हस्तान्तरण गर्नुपर्नेमा जोड दिइन्। महासचिव डाक्टर विशाल गुरुङले सुनिलाको बारेमा संक्षिप्त चर्चा गरेका थिए। सम्मान कार्यक्रमपछि तमुधी युकेका ट्रस्टी सूर्य गुरुङ सञ्चालक रहेको गोर्खा प्यालेसमा लन्च ग्रहण गरेर सबैजना विदाय भएका थिए।
अहिले हाम्रो अध्यक्षले चाहिँ
ल बहिनी नमस्कार।
नमस्कार नमस्कार, thank you.
ल आउनु, ल तमुधीमा welcome छ हजुरलाई।
नमस्कार नमस्कार नमस्कार।
ल हाम्रो बहिनीलाई हाम्रो के अरे धार्चे गाउँपालिकाका उपाध्यक्ष सुनिला बहिनीलाई तमुधी युकेमा हार्दिक स्वागत गर्दछु।
उपाध्यक्ष।
अनि
कन्फर्मेसन गर्छु क्या, डायरीमा नि हेर्छु कि म Check गर्छु क्या है।
Thank you, thank you.
एकछिन।
है।
तमुधी आमा समूहकी अध्यक्ष कमला देवी गुरुङज्यू हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
आफूले परिचय गराइदिनु न।
हजुर, उहाँ चाहिँ हाम्रो तमुधी आमा समूहकी अध्यक्ष हजुर कमला देवी गुरुङ।
हजुर हजुर हजुर।
साथसाथै हाम्रो तमुधी युकेको पूर्व अध्यक्ष हाम्रो रामचन्द्र गुरुङ,
ल बहिनी, तपाईँलाई म 2056को पूर्व अध्यक्ष।
चाहिँ हाम्रो तमुधी युकेको कोषाध्यक्ष अरुण गुरुङ जेनजी।
Thank you, thank you.
हुन्छ, भिडियो चाहिँ नगरे हुन्छ, पर्दैन त्यो
अहिले हाम्रो आमा समूहको अध्यक्ष कमलादेवी गुरुङले चाहिँ
यो चाहिँ हामी सानो चिनो, यो चाहिँ तपाईँको सर्वप्रथम त एकदमै भ्याइ नभए तपाईँले चाहिँ यो तमुधीमा हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वागत गर्दै हुनुहुन्छ।
अनि यो हाम्रो युकेको तमुधी भवनमा अहिले हाम्रो फेरि पनि गोर्खा धार्चे गाउँपालिकाका उपाध्यक्ष
उपाध्यक्ष।
सुनिला गुरुङलाई चाहिँ हामीले स्वागत सम्मान गर्नु पाउँदा तमुधी युके एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विशेष गरी धेरै धेरै धन्यवाद तमुधी युकेका अध्यक्षज्यू, हाम्रो महिला आमा समूहका अध्यक्षज्यू, हाम्रो चाहिँ पूर्व अध्यक्षज्यू, त्यस गरी हाम्रो चाहिँ कोष अध्यक्षज्यू, महासचिवज्यू र हाम्रो भीम दाई पनि आउनु भएको छ भर्खरै। दाईलाई पनि एकदमै सम्मान छ बहिनीको। हाम्रो यो जुन एउटा हरेक कुरालाई एउटा सामाजिक सञ्जालसम्म पुर्याउने अहम भूमिका निर्वाह गर्नुहुने आफैमा एउटा परिचित पनि र यो तमुधी को चाहिँ केन्द्रीय सदस्य हाम्रो गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर हाम्रो आदरणीय मिलन तमु दाईलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण तमुधी युके परिवारलाई यो परदेशको ठाउँमा यो न्यानो माया अनि यो मिठो स्वागत सम्मान जुन गर्नुभयो, म एकदम आभार व्यक्त गर्न चाहन्छु।
विशेष गरी यो तमुधी हामी गुरुङहरूको मूल घरमा आज प्रवेश गर्ने एउटा मौका मैले पाएको छु। एउटा बेलायत हाम्रो लागि एउटा सपनाको सहर हो, देश हो। यो ठाउँमा एउटा आउने मौका मिल्यो, यसको लागि चाहिँ गोर्खा जिल्ला गुरुङ समाज युके परिवारलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। तमुधी युकेका अध्यक्षज्यूले हरेक समय हजुरले मलाई एउटा चेली आउँदाखेरि दर्शाउनु भएको माया सम्मान योभन्दा ठुलो केही पनि हुन सक्दैन। विशेष गरी परदेशमा रहेका संस्थाहरू हजुरहरूले एउटा मूल मुखिया भएर चाहिँ सिङ्गो गुरुङहरूको चाहिँ एउटा गुरुङ सङ्घ संस्थाहरूको बाउ बनेर हजुरहरू जुन उभिनु भएको छ, तमुधी भनेको हाम्रो मूल घर हो, त्यसको चाहिँ मुख्य हजुर नै हुनुहुन्छ। यो ठाउँसम्म उभिएर यो सिङ्गो गुरुङ समुदायलाई लिड गर्नु सानो कुरा पनि होइन। त्यसमा एउटा सङ्घ संस्था यो सामाजिक समस्या के हो, जिम्मेवार के हो भन्ने कुरा अब मैले पनि भोगेको भएर यहाँ चाहिँ परदेशमा आएर धेरै कुराको अभ्यास गर्ने एउटा मौका पनि पाइयो। अस्ति चाहिँ तमुधीको लोसार कार्यक्रममा पनि सामेल हुने मौका पायो। कति धेरै सन्तानहरूलाई चाहिँ जन्माएर हुर्काउनु भएको रहेछ, आफ्नो एउटा परिवारहरूलाई चाहिँ लोसारमा भेला गरेको देख्न पाउँदा एकदमै गर्व लागेको थियो। धेरै कुरा त्यहाँबाट पनि सिक्न पाइयो। त्यहाँ चाहिँ एउटा समुदायलाई 77 जिल्लाको गुरुङहरूलाई एकात्म बनाएर हजुरले राखिराख्नु भएको छ। हजुरहरूले सँगसँगै एउटा देशको कला, भाषा, धर्म, संस्कृतिको जगेर्ना गरिराख्नु भएको छ। त्यो देखेर म एकदमै उत्साहित पनि भएको थियो, भावुक पनि भएँ। र आज चाहिँ हजुरले यो व्यस्तता समयको बावजुद पनि एउटा तमुधी युकेको एउटा घरभित्रै एउटा पाइला टेक्ने एउटा अवसर दिनुभयो, यसको लागि चाहिँ विशेष धन्यवाद। यहाँहरू सम्पूर्णलाई म विशेष गरी अहिलेको वर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष र पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू अनि संस्थाका सम्पूर्ण चाहिँ आजीवन सदस्यहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो परदेशको ठाउँमा यो संस्था निर्माण गर्न त्यति सजिलो थिएन। परदेशको ठाउँमा मैले बारम्बार भन्ने गरेको छु, हामी पशुलाई त बगल चाहिन्छ, पशु पनि त जङ्गलमा एक्लो भयो भने त्यसलाई चाहिँ असुरक्षितको फिल हुन्छ होइन। हामी त एउटा मानवता हो, जिउँदाको जन्ती चाहिन्छ, मर्दाको पनि त मलामी चाहिन्छ। त्यस हिसाबले परदेशमा रहेका नेपालीहरूलाई विशेष गरी गुरुङ समुदायहरूलाई चाहिँ एक्लोपनको महसुस पनि नहोस्, असुरक्षितको महसुस पनि नहोस् भन्ने हिसाबले यो चाहिँ परदेशमा रहेको जुन पनि एउटा सङ्घ संस्थाको नेतृत्वहरूले गर्नुभएको यो भूमिकाप्रति चाहिँ म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। किनभने आज सजिलो छ, हिजोको समयमा आज त एउटा विभिन्न सामाजिक सञ्जालबाट पनि जोड्न सक्ने समय आएको छ, मिटिङ भन्न जुमबाट बैठक बस्न सक्ने समय पनि आएको छ, खुरुरु गाडी कुदेर चाहिँ अब बैठक बस्न सक्ने समय पनि आएको छ। हिजोको दिनमा हजुरहरूले कसरी गठन गर्नुभयो होला, कसरी चाहिँ यो एउटा जग बसाल्नु भयो होला भन्ने कुरामा म चाहिँ अचम्म छु। युकेमा एउटा ठाउँबाट अर्को ठाउँको चाहिँ व्यक्ति आफन्त भेट्नलाई 2-4 घन्टाको गाडी चढेर हिँड्नुपर्ने अवस्थामा हिजोको चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रो बाजेहरूले, हाम्रो संस्थापक बुवाहरूले चाहिँ गरेको योगदान चाहिँ हामीले चाहिँ त्यसको लेखाजोखा गर्नै सक्दैन, कल्पना गर्न पनि सक्दैन। यो त परदेशको ठाउँमा, अपरिचित ठाउँमा, रहनसहन नमिलेको, अरूको कानुनहरू नबुझेको ठाउँमा यो गर्नु एकदमै ठुलो कुरा हो। त्यसैले म त धेरै सङ्घ संस्थाहरूसँग समन्वय गर्ने अवसर पनि दिनुभयो हजुरहरूले, पुग्ने अवसर पनि पाइएँ। यहाँको चाहिँ सिस्टम, कानुन, हरेक गतिविधि हेर्ने मौका पनि पाएँ। धेरै सङ्घ संस्थाहरूसँग नजिक हुन पाउँदाखेरि एकदम गर्व लागेको छ। यसरी नै सङ्घ संस्थाहरूको प्रगति भइरहोस्, हाम्रो नेपाली समुदायहरू सधैँ एकताको चाहिँ डोरीले बाँधिरहोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। तमुधी युके, यो तमुधी युकेको चाहिँ धेरै धेरै उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, thank you very much.
Thank you sir.
र अन्तमा हजुरको यो युके बसाइ एकदमै लाभदायक होस्, राम्रो होस्। अब फेरि चिठी जाँदै हुनुहुन्छ, हजुरको यात्राको शुभकामना पनि म दिन चाहन्छु।
हजुर, thank you, thank you, thank you.
धन्यवाद।
हजुर।